आज न्यू भिडियोमा तपाईलाई स्वागत छ।
तस्बिर आफै बोल्छ, हेर्नु न। वाउ,
के रहेछ? आलु रहेछ।
आलु पनि पठाइदिनु भएछ। यो चाहिँ हाम्रो गाउँको हरियो खोर्सानी है, हाम्रो नानाले पठाइदिनु भएको। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो के हुन्छ कसो हुन्छ त म हजुरहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त भन्दै यति बेला चाहिँ म अहिले खाना सब्जी गर्दैछु। मेरो खाना चाहिँ पाकिसक्यो। अब सब्जीमा चाहिँ के पकाउँदैछु त भन्दा म देखाउँछु ल। अलिक नाजुक अवस्थामा राखेको छु मेरो सब्जीलाई। यहाँनिर छ आलु र टमाटर, यो चाहिँ धुनुपर्ने। यो धुलाएपछि अरू पनि यसमा अरू केही कुराहरू पनि एड गर्छु, त्यो पनि अहिले देखाउँछु। पहिला चाहिँ म यसलाई धुन्छु है त। यो आलुमा चाहिँ अलिक धेरै माटो छ कि, हेर्दाखेरि चाहिँ माटो छैन जस्तो देखिन्छ, तर माटो चाहिँ धेरै नै छ है। अनि यसलाई चाहिँ मजाले मार्नुपर्ने हुन्छ, एउटा एउटा छान्दै, अनि मात्र सफा हुन्छ। मैले नहुने बुद्धि गरेँ नि त, अब यसो चाहिँ गर्नुपर्ने हो नि त खासमा। यहाँ पानी भर्ने, भुइँमा राख्ने, त्यस पछाडि यसरी घोट्ने हो नि त। ल साथीहरू, मैले आलु टमाटरलाई चाहिँ धोएर रेडी बनाइसकेको छु। अब चाहिँ यसलाई पकाउनतर्फ लागौँ। आज त क्यामेरा समाइदिने मान्छे पनि छैन, अब आफै कसरी हुन्छ के गरेर हुन्छ म मिलाएर गर्नेछु है त भिडियोलाई चाहिँ। अब भित्रै भेटौँ ल। साथीहरू, यिनै हुने आजका हाम्रा तरकारीहरू। यो भइगयो फर्सी, अनि यो भइगयो अघिको आलु, अनि साइडमा छ टमेटो, प्लस यहाँनिर छ हाम्रो लोकल निउरो, निगुरो भन्छौँ हामी चाहिँ। यो चाहिँ हामीलाई गाउँदेखि पठाइदिनु भएको। यसको भिडियो हिजो बेलुका बनाएको छु, एक केलाउनुभन्दा अगाडिको। त्यसको क्लिप म थोरै राखिदिन्छु, हेर्नु होला साथसाथै। अनि चाहिँ म यहाँनिर हाम्रो तरकारी काट्नतर्फ लाग्छु है त। साथीहरू, निगुरो खाने होइन, निगुरो यत्रो ठुलो ठुलो निगुरो। यो चाहिँ हामीलाई गाउँबाट माथि हाम्रो छेउमाको आफन्त आउनुभएछ नि त, अनि उहाँले ल्याइदिनु भएको रहेछ। एकदम ठुलो ठुलो गजबको निगुरो। हामी पनि गाउँ गएपछि यस्तै टिप्नेछौँ। यो चाहिँ मैले भोलि बिहानको लागि भिडियो बनाएको हो नि त।
त्यही देखाउनु, यही तेल लगाएको, मसला लगाएको, पड्काएको पकाएको तरकारी आज चाहिँ डाइरेक्ट काँचो हुँदा हुँदै एकैचोटि पाकेको देखाउनेवाला छु है त साथीहरू। म भिडियोमा कस्तो हुँदो रहेछ, तर यहाँनिर चाहिँ मेहनत धेरै नै गएको हुन्छ यो पकाउँदा चाहिँ। भिडियोमा चाहिँ सिम्पल देखिन्छ त्यही पनि। ल हाम्रो तरकारी पनि अब चाहिँ टक्कसँग रेडी भइसक्यो है साथीहरू।
हेलो गाइस, सबैजनालाई नमस्ते छ। आज न्यू भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हाम्रो धान रोपारीमा सकिन्छ गाइसहरू। तपाईँहरू चाहिँ मसँग सहभागी हुनुहोला। हाम्रो एउटा फुल देखाउन चाहन्छु कि म तपाईँकै अगाडि। डल्लो थियो अस्ति यति यति आउने, अहिले यस्तो भएछ गाइसहरू।
ल साथीहरू, म चाहिँ खाना खाइवरी नै यतिखेर चाहिँ आफ्नो काममा जाँदैछु। मेरो दैनिकी चाहिँ मेरो डेली दिनहरू चाहिँ यसरी नै बित्दैछ है। बिहान खाना पकायो, खायो, काममा गयो, फर्क्यो, खाना खायो, यसरी नै बितिरहेको छ। अब आफ्नो जीवनमा जे कुराहरू बितिरहेको छ म त्यही नै देखाउने प्रयास गरिरहेको छु हजुरहरूलाई। त्यति भन्दै अब चाहिँ म गएँ, ढिलो भइसक्यो आज।
ओ my God, आजको मौसम है, अघिसम्म चाहिँ यति धेरै पानी पर्यो, गडरङ रङ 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 पानी पर्यो पर्यो। अहिले त रोकिएपछिको मौसमको अवस्था हेरौँ न। वा बादल, डाँडापाडा ए डाँडा काँडाहरू कति राम्रो खुलेको। त्यो पारी चाहिँ घाम लागिरहेको रहेछ। हाम्रोमा चाहिँ भर्खरै पानी रोकिएको छ अनि सडक पनि यस्तो देखेको छ है। तल स्कुलको ग्राउन्ड चाहिँ पुरा झार उम्रेर घाँसे मैदान भएको छ अनि रोडहरू एकदम राम्रो छ, शान्त शीतल भइरहेको छ क्या गर्मीको मौसममा चाहिँ। हिजोबाट चाहिँ हाम्रोतिर एकदम धेरै पानी परिरहेको छ, त्यही भएर कस्तो शीतल छ क्या आजभोलिको दिनहरू। अनि यो डाँडा काँडाको कुरै नगरौँ, आफै बोल्छ तस्बिर, आफै बोल्छ। हेर्नु न, वाउ, कस्तो मनपर्छ क्या मलाई यो असारमा पानी परेर रोकिएपछि देखिने दृश्यहरू देख्दा चाहिँ मेरो मन एकदम धेरै मोहित हुन्छ। अनि यति बेला चाहिँ म काममै छु, मेरो छुट्टी भएको छैन। अब भरे भेटौँ है त साथीहरू।
अब हामी चाहिँ फर्क्यौँ आफ्नो कामबाट। मेरो श्रीमानज्यू पनि आइपुगिसक्नु भएछ। अनि यहाँ मुनि चाहिँ कस्तो माटो थुपारेर के भन्नु होला हौ, सुनिँदैन होला।
गाउँबाट के के हाम्रो सानो भाइ आएको छ नि त। अनि
भान्जा नातिले टुसा सुकाए, पोहोरको टुसा पो रहेछ।
ए टुसा, ए
होइन अहिले
टुसा सुकाएर पठाइदिनु भएछ। तामा जस्तै हुन्छ तर यो चाहिँ सानो सानो बाँस हुन्छ, बाँस भन्दैन त्यसको, मालिङ्गोको टुसा पनि पठाइदिनु भएछ।
मालिङ्गोको
यो बेलजम के अरे मामा?
बेलुका
बेलजम, यो खानापा, अनि यो के भयो मामा बिर्सेँ नामै, कङ्कची।
कङ्कची। यो चाहिँ
एउटा प्लास्टिक ल्याउनु न। यो चाहिँ टुसा, टुसा,
हौ त्यो तेरो पछाडिको पोहोरको टुसा र पोहोरको टुसा त कहाँ यता पनि थिएको थिएँ।
ए हरियो खोर्सानी पनि,
अनि यहाँ के रहेछ?
ढोक्रोमा पो पठाइदिनु भएछ त। आमा
यो के रहेछ? आलु रहेछ,
आलु पनि पठाइदिनु भएछ। ए ल,
आलु रहेछ। यो के हो?
यहाँदेखि पठाइदिनु चाहिँ छैन, के के पठाइदिनु भएछ नि?
यो पियाज रहेछ। ल यो प्याज पठाइदिएछ।
आमामा छेक्पे, आमामा के के पठाइदिनु भएछ नि नानाले त।
प्याज रहेछ। यो के जाति हो? यो त सिस्नो होला। भएको कुरा सिस्नै हो। अलिकति एक छप्पर
ए पातले सिस्नो।
घरमा छैन। ल सजिनाको रम्बु रहेछ।
आमामामामामा,
जङ्गलै छ त।
अटीलाई ल्याइदियो भने
आमामामा, के बिना आमामा, यो लेकको निङ्ग्रो हेरौँ है, यत्रो यत्रो।
यस्तो मिठो लाग्छ मलाई। निङ्ग्रो पनि ल्याइछ, निङ्ग्रो।
आमामामा, कत्रो कत्रो नि गाउँको निङ्ग्रो त यो साउने निङ्ग्रो होइन मामा?
ए निङ्ग्रो पनि मेरो रम्बा र निङ्ग्रो आयो। मलाई यति चाहिएको थियो नि त।
कत्रो कत्रो डुक्कु डुक्कु, आमामामा। त्यसले चाहिँ दाल पनि पकाएको रहेछ।
तरकारी पाकेन भयो।
को नि?
इँटा हालिदिनु त। ल, अलिक पाकेन कि अनि?
पाकेको छैन कान्छी।
ल, फेरि बसाइदिउँ न उजु ग्यासमै।
ल।
फेरि अलिक यो पानी चामल।
अलिक पाकेको रहेन रहेछ। यो हाम्रो तिते करेला चाहिँ पाकिसक्यो है। हेर्नुहोस् न कस्तो राम्रो है। अब यहाँ चाहिँ हामी गाउँबाट आएको हाम्रो निङ्रो कोसेलीको तरकारी फेरि पकाउनेवाला छौँ। यहाँनिर हाम्रो निङ्रो पनि कट हुँदैछ है। ठुलो ठुलो गाउँको निङ्रो यस्तो पो हुन्छ त, आमामामा, कस्तो लोभै लाग्दो नि। ल साथीहरू, यहाँ चाहिँ हाम्रो दुध पाक्दैछ है, देखिएन त हौ। अनि यो दाल पनि अब चाहिँ पाक्यो होला भन्ने हामीले आशा राखेका छौँ। यहाँनिर अघिको रम्बा धोएर रेडी भइसकेको छ भने
अझै किन घरमा?
यो चाहिँ हाम्रो गाउँको हरियो खोर्सानी है, हाम्रो नानाले पठाइदिनु भएको। हाम्रो यो पठाउनु हुने नानालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यहाँ गीत बजाउँदैछ है। अरूलाई चाहिँ भिडियो बनाउँदाखेरि कराउने, ऊ चाहिँ बजाउँदो रहेछ अहिले। कपिराइट लाग्यो भने। यो चाहिँ रम्बा, आज हाम्रो कान्छीले रम्बाको अचार पनि बनाउँछ बिचरा। यता पनि गर्दैछ, उता पनि एक्लै। तरकारी पनि अब चाहिँ लगभग लगभग पाक्न आँट्यो। यहाँ हाम्रो दाल कस्तो भएछ हेरौँ है त, अहिले पाक्यो कि पाकेन? पाकेछ, पाकेछ, पाकेछ। यो चाहिँ अस्ति पराजुली पठाइदिनु भएको दाल हो। दाल चाहिँ बाक्लो भएर हामीले यहाँ तातो पानी थप्दैछौँ है। अनि यसमा चाहिँ के के लाउँछौँ त अहिले देखाउँछौँ हामी, भयो होला है। यो चाहिँ रम्बाको पात हो।
ए, यिनीहरूले त खरकुन्डै पो खान आँटेछ त नि।
मुमाले हौ खेतालालाई।
तरकारी तरकारी।
नखाने। त्यसै अब पस्किन। ए, मजाको दिएको, भोक लाग्यो।
मम धेर हुन्छ हौ यत्रो खानुलाई।
अब यस्तो मिठो तरकारी पकाएको खानु त जिब्रो तनाना लान्छ ओह्रालाई।
अहिले दुधसँग खानु म त। यी राखिदियो।
उखुट्यामा राख्नु नि त छपरीमा।
केमा?
कस्तो भयो? अमिलो लगाइ त अझ मिठो भयो।
मुख त तितो पो रहेछ त।
चलाइ नै तितो त भइरहेछ।
सुशान्त मामालाई यहीँ राखिदिनु होला नि मम्मी?
हुँदैन होला।
माथि बस्छ।
आउँदैन हो।
के कुनि के साह्रो फल्यो त। अब मल भइन्जेल न त।
ल साथीहरू, खाना पनि खाइसक्यो, झन्डै झन्डै थालेँ अनि टन्न अगायो पनि। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अब यहाँभन्दा धेरै चाहिँ बोल्न सक्दिनँ। आजसम्म जो जतिजना अहिलेसम्म जो जतिजनाले हेरेर आइदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई।
पहिला त सुरुमा यति भात खान्थ्यो त, अहिले त लास्टसम्म बस्छ त। यो लैजाऊ नि त्यो।
धेरै के हो गिलास?
फेरि लगाइहाल्ने।